मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर हैन, अरू जो योजनाकार छ जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो हैन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ।
कोशी प्रदेशमा एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो। एमालेको नेता पक्राउ परेर कारबाही अगाडि बढायो, गर्छ कि क्या हो भनेको त उसलाई त कारबाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त,
कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे।
अब अहिलेको सरकारले पहिलेदेखि त्यस्तो गरिरहेको छ। अहिले पनि भर्खरै अब मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर हैन, अरू जो योजनाकार छ जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो हैन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ। र यो चाहिँ के भयो त भन्दाखेरि पहिलेदेखि त्यस्तो गर्दै आएको थियो यो सरकारले, भ्रष्टाचारीहरूको, बिचौलियाहरूको, माफियाहरूको संरक्षण गर्दै आएको थियो। अहिले चाहिँ झन् नाङ्गो तरिकाले हैन, निर्लज्ज तरिकाले चाहिँ मन्त्रीलाई छुटाएर यो प्रसङ्ग चाहिँ कोशी प्रदेशको कानुन तथा आन्तरिक मामला मन्त्रीको हो। यिनै विषयमा संक्षिप्त समसामयिक विषयमा भयो र अब चुनावपछि हामी यी विषयहरूको सन्दर्भमा अब सरकारलाई निकै कडा ढङ्गले खबरदारी गर्छौँ।
मेन कुरो त गर्नु पर्यो नि। पानसमा दीप प्रज्वलन गरेर पर्दैन।
भ्रष्टाचारको ढाकछोप गर्नका लागि काङ्ग्रेस एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाइराखेका छन्, तपाईहरुलाई थाहा छ। त्यो सबलाई परास्त गर्नको लागि पनि एकचोटि हामीलाई मद्दत गर्नुहोस्। म हात थाप्न आएको छु, मद्दत माग्न आएको छु किर्तिपुरवासीसँग। म तपाईहरू मार्फत देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँका मतदाताहरू सबैसँग अपिल गर्न चाहन्छु, एकचोटि हामीलाई मद्दत गरेर हेर्नुहोस्। आज हेर्नुहोस् त, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेपछि देशमा के के नहोला भनेको, काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू किन मिले होला? कि यिनीहरूलाई एउटा ज्ञान आयो होला, पश्चाताप भयो होला, हिजो गर्न नसकेको महसुस भयो होला र अब हिजो जे गल्ती गरियो गरियो, अब गल्ती गर्नुहुन्न, अब धेरै मौका छैन, योचोटि चाहिँ गरेर देखाउनु पर्छ भनेर यिनीहरू जनताका लागि मिले होलान् भनेर आशा गरेको त यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले भटाभट देखिएको छ। हिजो कि अस्ति मात्रै कोशी प्रदेशमा एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो। एमालेको नेता पक्राउ परेर कारबाही अगाडि बढायो, गर्छ कि क्या हो भनेको त उसलाई त कारबाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त, अहिले सत्ता त गठबन्धन त त्यस्तो कुराको लागि गरेको रहेछ।
यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो, त्यति त हामी लेख्न पाउँछौँ।